गाइस म चाहिँ चपुर बजारमा आइसकेँ। चपुर बजारबाट चाहिँ अब म चिडियादह जाँदैछु है। यहाँ चाहिँ ट्याक्सी हुँदो रहेन रहेछ हो। यस्तो
कहाँ तपाईँ? म यता।
अब म यहाँ डाँफेमा जाँदैछु। डाँफे भन्नेमा जाँदैछु चढेर होइन। म चिडियादहको म सबै एभ्रिथिङ म उयो गर्छु। यो ठाउँको हरेक ठाउँको मलाई मेरो श्रीमतीले चाहिँ सरिताले चाहिँ कति दुःख गरेर यहाँनिर सङ्घर्ष गर्थ्यो। त्यो ठाउँको मैले क्याच गर्दैछु। यस्तो ठाउँमा कति दुःख गरेर उसले आज अनुप्लास्टिक कमाए होइन, र एबल भएको छ, राम्रोसँगले बस्नु सक्ने भएको छ। त्यही भएर यहाँको सबै कुरा म क्याच गर्दैछु। यहाँबाट जान्छ? ए म त बिर्सेन।
देख्नु देखेको छैन तपाईँले?
हजुर
देखेको छ होइन?
त्यो पर लानु न, पर त्यो ग्राउन्ड छैन, ग्राउन्ड पल्लो छेउको ग्राउन्ड त्यहीँनिर ट्याङ्कीदेखि पर। गाइस म चाहिँ जाँदैछु है साइज त्यहाँ। अब त्यहाँको महल के हुन्छ हेरौँ। अब सबैजना नयाँ हो, म पनि नयाँ त्यहाँनिर। धेरै वर्षपछि गाइस, 14 इयर्स आफ्टर 14 वर्षपछि जाँदैछु। सबैलाई सरप्राइज हुन्छ, मलाई पनि सरप्राइज, उहाँहरूलाई पनि सरप्राइज। के हुन्छ हेरौँ। यो ठाउँमा चाहिँ राति हुँदा हामी हिँड्थ्यौँ क्या, देउसी खेल्न हिँड्थ्यौँ यहाँनिर। यो गाउँ यहाँ कहाँ मिल छ नि, यहाँ कहाँनिर मिल पनि छ नि, त्यहाँबाट लेफ्ट जाने हो।
हजुर। मिल।
पहिले त्यहाँबाट कुखुरा पनि काट्ने थियो, अहिले छ कि छैन। यति डेभलप भएछ यहाँ त, घरै घर भएछ नि यहाँ त उयो बाँसघारी थियो नि त पहिले, कस्तो डर हुन्थ्यो यार राति हुँदा जानु।
यहाँ त घर बाटो नि अब सब घरै घर भइसक्यो।
सबै घरै घर बनाएको छ। आमामा के हो अन्त, बाँसघारीबाट त घर घर। यहाँ कुखुरा थियो, लेफ्ट लेफ्ट देब्रे देब्रे हजुर।
यतापट्टि यहाँ कुखुरा थियो, अहिले पनि छ।
उताबाट उयो होटेल थियो, अझै पनि रहेछ चिया पसल अझै। म चाहिँ 14 वर्षपछि आएको कि,
ए
धेरै वर्षपछि, नयाँ छ मलाई यो। आफ्टर लङ टाइम है। म चाहिँ ट्याक्सी पाउँदो रहन्छ, अनि त्यही भएर म चाहिँ डाँफेमा आएको थिएँ, डाँफेमा। दाइलेको उयसबाट आएको।
भने तपाईँ यहाँ यता सुन्दर बस्ती रहेछ क्या?
सुन्दर बस्ती हजुर हो त।
चिडिया त यता भइहाल्यो, यता सुन्दर बस्ती।
ए सुन्दर बस्ती म हुँदाखेरि नामाकरण गरेँ क्या, चिडियादह थियो कि, अनि उनीहरूले सुन्दर बस्ती नामाकरण गरेको म हुँदाखेरि हो।
हजुर।
हेर्नु आमामा यता यस्तो दामी दामी घर बनिएछ, यति धेरै घर बनेछ है। आमामा यति विकास भएछ,
अहिले कत्र कत्र घर बनिसक्यो यहाँ अहिले।
लास्टै विकास भएछ है यहाँ त। चपुर त पुरा विकास भएछ नि त यहाँ त। आमामामा घरहरू त अनि लटरम्म छ त अनि।
यहाँ त यत्रो चहल घर बनाएको
यो त कर्मको घर यही हो, यही हो कर्मको घर। यो अगाडिको चाहिँ हो कर्मको घर,
त्यो पसल भाल हो नि।
यो अगाडिको। ए कर्मको यस्तो राम्रो भएछ घर। ए यता पो फर्काएछ त घर त, पहिले त उता फर्केको थियो, यता दाहिने दाहिने। ए यहीँ पसल छ यता, पसल पनि रहेछ। यो ठाउँमा चाहिँ मैले धेरै वर्ष बिताएको ठाउँ है यो चाहिँ, धेरै वर्ष बिताएको ठाउँ।
हेर्नु हेर्नु कुन चाहिँ रस्ता
ए यो ठाउँको धेरै नै स्मरणीय क्षणहरू छ, दुःख सुखको क्षणहरू छ गाइस, धेरै दुःख सुखको क्षणहरू छ यो ठाउँमा बिताएको छु। मेरो सासूको घर चाहिँ यहीँ नै थियो, सासू बितेर जानुभयो, यहीँ हो, यहीँ हो, यहाँ अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि, ठ्याक्कै यहीँ हो, यहीँ रोकिदिनुहोस्।
कुन चाहिँ
यहीँ रोकिदिनुहोस्। ए यति दामी भएछ यार, दामी भएछ। यता यो रहेछ प्रतीक्षालय, यता रहेछ हो। यहाँनिर यस्तो रहेछ कुमारको घर यहाँ रहेछ। उहाँको कुमारजीको कति होला नि खुद्रा?
30 रुपियाँ।
त्यसको खुद्रा चाहिँ 500 रुपियाँ रहेछ। हजुर ए धन्यवाद, तपाईँ इमान्दारी हुनुहुँदो रहेछ, तपाईँ इमान्दारी हुनुहुँदो रहेछ। 50 रुपियाँ राख्नुहोस्, 50 राख्नुहोस्।
हजुर,
तपाईँ इमान्दारी हुनुहुँदो रहेछ। बिर्से झुकेर मैले 500 बढी दिएछु दाइलाई।
अनि बढी लिएर के गर्नु त होइन, चलेको दुई 4 हजुर, 20 रुपियाँ दिउँ कि सर?
दाइ धेरै इमान्दारी हुनुहुँदो रहेछ। हुन्छ हजुर, पर्दैन पर्दैन दाइ, म तपाईँ धेरै इमान्दारी हुनुहुँदो रहेछ।
ल सर,
हुन्छ हुन्छ दाइ, thank you so much तपाईँलाई। गाइस म चाहिँ फाइनली आएको छु, अब भाउजूकोमा आएको छु। Let's see guys, म चाहिँ आइसकेँ फाइनली। अब let's see what's happen, let's see अब के हुन्छ। नमस्ते भाउजू, सबैजना नमस्ते नमस्ते नमस्ते। म फाइनली आएको छु, म भाउजूको घरमा आइसकेँ। अनि अब रको कुराहरू चाहिँ अहिले एकछिनपछि भनौँला। भाउजूको नि मेरो भ्लग गरौँ। फाइनली भाउजूकोमा आइपुगेको छु। भाउजू केही भनिदिनु पऱ्यो?
ल ल, बाबु आउनुभएको खुसियालीमा धेरै खुसी।
भाइ आएको छ दिदी भाइको
भाइ 12-13 वर्षमा हामी दिदीभाइको
भेट
भेट
भेट।
भएको छ।
भयो,
मेरो
ल
खुसियाली।
भाइ 12-13 वर्षमा अमेरिकाबाट आउनुभएको नेपाल, धेरै खुसी छु। ल
यहाँ चाहिँ अङ्कलहरू पनि सबै मैले उहाँलाई चाहिँ मजाले चिनेँ, उहाँलाई पनि चिनेँ।
ल एक गिलास खाइहाल्नु अब। चिन्यो भेनाजु नमस्कार।
नमस्कार, उहाँलाई चिनेँ, उहाँलाई चाहिँ अलिक चिन्नु सकिनँ, धेरै वर्ष भएर।
मलाई झन् अब के छिमेकीलाई त के चिन्नु?
यता गाउँ कति न सकिहाल्छ नि अन्त।
गोपाल दाइ मकै उठाएको त्यहाँ भिडियो गर्नु।
हजुर ए हो, यता हेर्नु मकै यसरी बिछाउनु हुँदो रहेछ उहाँहरू, कस्तो मजाले।
ल ज्वाइँ दर्शन है, चिन्नै नसक्नु हुनुपर्छ।
नमस्कार नमस्कार।
म त को बाटोको नक्सा खिच्न आयो के अरे भनिरहे।
हजुर यो त पुरानो भइसकेछ।
पुरानो भइसक्यो नि, अब ज्वाइँ आउने बेला भनेर यो नयाँ बनाएर राखे।
यो नयाँ बनिएको रहेछ। धेरै यहाँ त धेरै विकास भइसकेको छ पहिले हेर्दा। यो चाहिँ हाम्रो कुमारजीको घर यता।
पहिलाभन्दा धेरै।
हजुर एक स्टेप बढाउनु भएको रहेछ। अनि यतापट्टि त हाम्रो ऊ के अरे हाम्रो अङ्कलको घर के अरे नामै आएन, यो भाइको घर। अनि मेरो सासू घर त्यहाँ थियो, अहिले छैन रहेछ गाइस यतातिर। अब म रको गाइस, अब रको भिडियो चाहिँ म तपाईँहरूसँग म कन्टिन्यू बनाउने छु। अहिले चाहिँ यति नै, धेरै दिनपछि दिदीभाइको भेट भएको छ, अब गफसप हुन्छ। And let's see after all the after this. Okay guys, see you too guys. म चाहिँ अहिले भर्खर फ्रेस भएर बाहिर निक्लेँ भाउजूकोबाट। अन्त यहाँको यो प्रतीक्षालयमा आएको छु। नयाँ प्रतीक्षालय बनिएको रहेछ। पहिले म हुँदा चाहिँ उ त्यो थियो, पुरानो थियो, ओल्ड is gold थियो। अनि त्यहाँबाट अरू सबै सेमै छ। यो गाउँको खासै केही चेन्ज चाहिँ मैले देखिनँ। रोड बनिएछ पिच, अनि जस्तै यहाँनिर यो घर बनिएछ। अनि खासै देखिनँ। उहाँ एउटा घर पक्का घर बनिएछ, त्यो सन्तोष दाइको हो। यहाँ एउटा पक्का घर बनिएछ, ऊ त्यो तपाईँहरूले यहाँ देख्नुहुन्छ होला, ऊ यो घर पक्का घर बनिएछ। अनि अङ्कलहरूसँग दाईहरूसँग सबैसँग आफ्टर लङ टाइम हेर है सरिता, म कोसँग भेट्दैछु यहाँ। उहाँ हुनुहुन्छ, चिन्यौ नि को हुनुहुन्छ, यता हुनुहुन्छ, चिन्यौ। अनि यता हेरेर को हुन्छ चिन्यौ यता। म चाहिँ धेरै वर्षपछि भएर ठम्राउनु मलाई गाह्रो भयो, परबाट त राम्रो चिनेकै थिइनँ। अनि आँखा अलिक कमजोर छ नि त मेरो। अनि यता ग्राउन्ड पनि एकदमै राम्रो रहेछ, ग्राउन्डहरू नानीहरू खेलिरहेछ। पहिले चाहिँ थिएन यस्तो, यत्तिको चाहिँ यस्तो चाहिँ थिएन कि, तर अहिले क्लियर बनिएको रहेछ। यत्तिको चाहिँ हुनुपर्छ है। सुन्दर बस्ती। यो नामाकरण गर्दा म यहीँ थिएँ, ठक्कै त्यो बेलामा म यहाँ थिएँ।
सुन्दर बस्ती नामकरण
नामाकरण गर्दा चाहिँ म यहीँ थिएँ। पहिले चाहिँ चिडादह थियो, अनि उहाँहरू सबै यहाँको भला गाउँको भलाद्मीहरू सबै भेला भएर, अनि कर्म पनि थियो त्यतिखेर, सबै भएर। अनि गाउँको नाम के राख्ने भन्दा हाम्रो एकजना रामकृष्ण दाई के हुनुहुन्थ्यो, उहाँ दाई पनि हुनुहुन्थ्यो।
रामकृष्ण अधिकारी,
अनि उहाँ दाईले चाहिँ नाम के राख्ने भन्ने कुरो हुँदा मैले चाहिँ अब सुनौलो नेपाल राख्दा नि हुन्छ, या त सुनौलो बस्ती राख्दा नि हुन्छ। सुनौलो के रहेछ यसको नाम अर्कै के हजुर?
सुन्दर
सुनौलो सुन्दर बस्ती।
सुन्दर बस्ती।
अनि उहाँ रामकृष्ण दाई कि यहाँ अरू को हुनुहुन्थ्यो, सुन्दर बस्ती राख्दा चाहिँ राम्रो हुन्छ होला भन्ने उहाँहरू सबै भयो। अनि सुन्दर बस्ती नाम राखेको उहाँले।
हामीले यहाँ यसो गऱ्यौँ, यहाँ के अरे एउटा डाँडा कुनै उ गरिदियौँ, अनि हो कि, अनि त्यहाँबाट चाहिँ अलिक सुन्दर बस्ती भनेर राखेको त हो नि।
हजुर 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 हजुर। यहाँ चाहिँ यो गाउँको चाहिँ यस्तो मेजोरिटी छ होइन, के केही कुरो गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने उहाँ सबै मेजोरिटीमा सल्लाहमा हुन्छ। अब म हुँदा पनि त्यही थियो, अहिले पनि त्यही जसो चलिरहेको छ। सबै वरिपरि मिलेर बसेका छन्। हामी उहाँ जसरी मिल्छौँ नेपालीहरू, यहाँ पनि, यहाँ त डबल मिलेर बस्छन्। ओके गाइस, अब म एकछिनपछि बनाउँछु। गाइस, म चाहिँ यो प्रतीक्षालयबाट भर्खर निक्लेँ हो। अब निक्लेर चाहिँ म ल हुन्छ एकैछिन ल, म तल पुग्छु, यहाँको तलसम्म पुग्छु, अनि त्यसपछि उता माथिसम्म पुग्छु, अनि अफ गर्छु है त। यो चाहिँ मेरो सरिताको लागि।
बाबु के छ?
हजुर ठिकै छ, नमस्कार नमस्कार।
ओहो आमा,
हजुर चिन्नु सकिनँ मैले हजुरलाई, बिर्सेँ नि त, धेरै भयो, वर्ष भयो।
जाउँ त
मलाई थाहा होइन, तलतिर माथि नगर।
तलतिर जाउँ त, जाउँ होइन, घुमेर आउने नि त साह्रो।
ठिक छ। अब म हजुर, अब म ऊ तलसम्मको हिँडेर जान्छु होइन,
यसबाट यो भोइस पनि हुन्छ।
सबै हुन्छ बनाउँछु। ए ल सरिता, हाम्रो नानीको गाउँ।
अनि भएन, अनि कहिले फर्किने अमेरिका?
म 2-3 दिनमा फर्किन्छु भाइ, दुई दिन।
दुई दिनमै फेरि फर्किहाल्ने अमेरिका?
नमस्कार नमस्कार नारायण।
होइन, अमेरिकाबाट आउनु भएछ क्या।
हजुर एकदमै हुन्छ, हजुर सबैलाई सन्चै छ। ए यता यो यता नयाँ बनाउनु भएछ यहाँ?
मैले पनि हालेको सबै,
ए पहिले
यो सन्तोष दाईको घर।
सबै मैले पनि हालेको।
ए
खै यतापट्टि देखाउनु त, क्यामेरा त खतरा आउँदो रहेछ क्या।
तपाईँहरू हुँदाखेरि यो घर थियो, यो घर चाहिँ बेचेर अनि
यो ऊ त्यो यो भेना, यो एसएलआर जस्तो हो यो।
ए गोब्रो गोब्रो।
ए
म आमा, म एक राउन्ड घुमेर आउँछु नि फर्केर, म तपाईँको निक्लिने भन्दै थिएँ। यहाँ गाइस, अहिले चाहिँ गाइस म होइन, अहिले चाहिँ म यता चिडादह म गाउँ घुम्दैछु हो।
दामी आएको छ भेना यार।
गाउँको यो सम्झना बिर्सनाको लागि।
दामी दामी दामी, यस्तो चाहियो मलाई त, राम्रो राम्रो दामी।
यो चाहिँ धेरै वर्षपछि खेलेर खेलेर मेरो श्रीमती चाहिँ होइन यही गाउँमा खेलेर हुर्किएको ठाउँ हो यो चाहिँ। उसको धेरै सम्झना होस् भनेर मैले भ्लग बनाउँदैछु,
ऊ बनाएको
भ्लग बनाउँदैछु हो। अनि अलिकति नयाँ सबै नयाँ नयाँ नै लाग्छ।
नानी कपडा क्या, नानी कपडा,
नमस्कार सबैजना, नमस्कार।
नानी कपडा,
त नि आमा
आमा फेरि पनि सेवाडोक।
ल
नानी कपडा क्या,
रुपेश दाई कता हुनुहुन्छ?
दाइ भर्खर जानुभयो नि
ए कता जानुभयो?
नानी बडा जाउँ न अब अलिकति।
रोडतिर डाँफे लिएर जानुभएको भर्खर।
डाँफी कुदाउनुहुन्छ?
हजुर, अनि सन्चै हुनुहुन्छ?
ए सन्चै छ सन्चै। कति वर्षपछि?
नानी थुप्रै वर्ष भयो नि,
13-14 वर्षपछि? 13-14 वर्षपछि नि।
13-14 वर्ष नि।
भर्खर उठेकै भएन फेरि।
हजुर
मेरो नानी त 15 वर्षको भइसक्यो भनेपछि त नानी पनि जन्मेको थिएन होला।
ठ्याक्कै 14 वर्ष।
मेरो छोरी त 15 वर्षको भयो। ऊ छोरी
आम्मै नि, खोइ नमस्कार गरेको?
भान्जो
फोन समातेर नमस्कार, मेरो छोरी फोन समातेर नमस्कार भन्छ। मेरो छोरी चाहिँ मेहेन्दी लाउँदो रहेछ।
अनि नानीहरू सबै सन्चै।
सबै सन्चै छ। मलाई पनि यता काम कामले कुदिरहेको थिएँ, अनि यता निक्लिन, यहाँ ननिक्ली त हुँदैन। अब अनि मेरो नानीको यहाँ लडीबडी खेलेर हुर्केको ठाउँ, यहाँ त आउनैपर्छ।
नानी ग्यास बन्द गर्छ। अँ त नि,
झन् मलाई यति माया गर्नुहुन्छ गाउँहरूले, यहाँ त नआउने कुरै आउँदैन।
आउनु परिहाल्यो नि आमा नि त।
जो एक
भाउजू एक राउन्ड यो म भ्लग गर्छु कि, भ्लग गरेर नि फर्किन्छु नि म।
हुन्छ हुन्छ।
भलक बनाइरहेको छ क्या।
अघि भन्दै को होला भलक बनाउने मान्छे आएको छ क्यारे भनिरहेको थिएँ नानी।
अगाडि पछाडि नै यो पुरै यो हान्दो रहेछ क्या यसले क्या
गाइस म चाहिँ अब होइन,
होइन।
हजुर
200-300 मलाई दिने, मलाई सेट हाल्ने क्या।
अहिले मसँग चेन्ज छैन कि, म अहिले भाउजूको माग्छु ल, भाउजू मागिदिन्छु फर्किनु।
यहीँ छ त पसल, यहीँ छ त पसल, खतरा पसल छ त, यहीँ छ पसल।
क्या हो कुन चाहिँ? सबै मसँग कार्ड छ हौ भनेको, म क्यास बोक्दिनँ नि त, मेरो ब्ल्याक कार्ड र गोल्डन कार्ड हुन्छ होइन, कार्ड चलाउँछु नि त म। तिम्रो म दिन्छु भने नि भएन, मैले बोलेँ नि, म कोसँग बोल्दैछौ तिमी अहिले भन त, कोसँग बोल्दैछौ?
मलाई पेन लाउनु पऱ्यो कि, पेन लाउनु पऱ्यो कि पेनको।
भिनाजुसँग बोल्दैछौ नि? ए बस भइगयो, म क्यास बोकेर हिँड्दिनँ नि त, ब्याङ्कमा नि मैले कार्डै गर्दिनँ।
अनि गोजीमा त होला नि त क्यास त, गोजीमा त क्यास।
क्यास छैन, क्यास उयसमा छ, के अरे 2000 जति होला होइन।
यसोमा यसो
पर्खनु टेन्सन, म माग्छु नि भाउजू
होइन, माइजूसँग माग्यो भने मलाई ल्याङ गर्छ क्या।
हो।
त्यही त भनेको मैले भेना आएको एक
तिमी चाहिँ बल्ल बल्ल भेनासँग भेट्दैछ, अनि के हाइहाल्यो गफसफ यताउता, भेना छैन अझै अगाडि अगाडि। तिमी चाहिँ नि अहिले कुल बस न, कुल बस।
पहिला
यहाँको बारेमा बुझाउ न, के भयो कसो भयो।
सेटहरू पायो भने चाहिँ राम्रो हुन्थ्यो कि।
एकचोटि तिहारमा आगो लागेको थियो नि यहाँ कुन चाहिँ घरमा
ऊ त्यसोमा ऊ त्यो गरेर अर्को बनाएको
हो? ए नानी हेर यहाँ घरहरू चाहिँ, सेवादहको घरहरू चाहिँ अझै पनि यस्तै छ। यहाँबाट यस्तो गएपछि तल उयो सानो साइडमा जङ्गलहरू इँटा भट्टा यतापट्टि थियो नि, अझै छ इँटा भट्टा?
अँ यता छ त उता जाउँ त यतातिर।
त्यता जाउँ कि यता जाउँ? यता त अनि गाउँ बन्ने छ त अनि, यो होइन जङ्गल जाने बाटो हो?
होइन यो गाउँ अँ जग्गा जानु त अनि।
ए ऐठ गएन हौ, त्यो चाहिँ गरेन। उहाँ त अर्ग्यानिक, हेलो अर्ग्यानिक भारी बोक्दैन, अर्ग्यानिक हेर्नु त घाँस काटेर भारी बोक्दै हुन्छ।
अँ
लु हेर्नुहोस् अर्ग्यानिक पानी तान्ने।
दिदी पनि अनलाइनमा छ क्या हो?
के अरे
दिदी पनि उसमा छ क्या?
के
माइजू चिन्नु भएन हो? हाम्रो समयको भेना अमेरिकाबाट आउनुभएको भर्खर, समयको भेना भर्खर आउनुभएको अमेरिकाबाट।
म चिन्दैन, म चिन्दैन। ल यहाँबाटै फर्क्यौँ ल, उता नजाउँ, उता नजाउँ, उता उता उता
मान्छे कति ओ बुढीबाको पनि हानिदिनु नि भेना। बुढीबाको बिचरा बुढीबाको नि पलकहरू सबैको
बाबु त बुढो हुनुभएछ त, चिन्छु नि म बाबा।
बुढो हुनु भयो नि त।
उसको बाबा होइन के अरे सुमन हो कि कसको बाबा होइन र?
होइन अर्को
कसको राइचोको उयो हो नि।
अँ दाइ
पठाउनु नचिनाउनु के के नभन न, छोरो चुप लाग्नु के न उता पस्छ।
आफ्नो दाइ हो नि त, आफ्नो दाइ हो।
गाइस म चाहिँ अब राइटोल छेउमा आइपुगेको छु हो, राइटोल छेउमा आइपुगेको छु।
डबल डबल हान्दो रहेछ कि, अगाडि पछाडि पनि हान्दो रहेछ कि,
ए हो, ए हो, घर पछाडि हान्छ।
डबल हानिदिने रहेछ।
मान्छेलाई टर्न हान्नु हुँदैन नि त, कोही त्यस्तो होइन आफू हान्नुपर्छ,
अँ भ्लग बनाएको।
कोही मन पराउँदैन नि त। यो चाहिँ राइचोकको छ
यो हाम्रो यो बेगेचोक
भाले, यो चाहिँ के भाले भन्छ?
भेना आउनुभएको
ओ लोकल
दाइ
क्याक लोकल भाले।
भर्खर आउनुभएको भेना।
उता उता नजाउँ है, यहाँसम्म त के जानु गर्मीमा जानु, गर्मी अँ इँटाभट्टा कहाँ भयो?
अँ भट्टा यही त हो नि भट्टा। अँ यहाँ भट्टा हो, अँ सबै भत्काएको, सबै भत्काएको नि त भट्टा।
अहिले त भत्कायो नि। ए यहाँसम्म आइपुगेँ नानी म। अब चाहिँ म गइनँ ल, अब चाहिँ म गइनँ नानी, यहाँसम्म चाहिँ आएँ, यहाँसम्म चाहिँ मैले भ्लग बनाएँ हो। अब चाहिँ गाइस अब म
म भेना
तपाईँहरूलाई रिटर्न हुँदैछु। अब म यस्तो माथि कर्मको घरसम्म पुग्छु हो, अनि त्यसपछि म अनि त्यहाँबाट त्यसपछि तिम्रो युट्युब एकाउन्ट छ कि छैन?
छ मेरो छ,
मलाई सब्सक्राइब गर है।
अब म हालिदिइहाल्छु नि।
के हाल्छौ र तिमीले?
ए हाल्छु भनेको हो त, तपाईँलाई म यो फलो हानिदिइहाल्छु नि त,
ए
छ त मेरो।
हो,
म पनि सबै चलाउँछु नि त भेना,
यस दुइटै ग्याङ मेरो पछाडि छ, दुइटै ग्याङ
वाइफाईदेखि लिएर म हरेकमा चलाउँछु नि त।
ढेवा ढेवा। कति राम्रो बन्छ।
ठुलोसँग लोक दोहोरी गाएर दोहोरी गीत गाएको ज्वाइँ हामी चाहिँ सम्झिरह, ज्वाइँ चाहिँ पर पर दर्शन।
नमस्कार नमस्कार।
बाप रे बाप, हामीले त बिर्सेको छैनौँ त है।
यति राम्रा घर बन्ने छन्, कति मजामा।
अब बन्ने त नि ज्वाइँले उहाँ लोकदोहोरी दुईपट्टि बसेर गएको अहिलेसम्म याद छ।
गाउँ जाउँ खिचेर हिँड्नु भएको हो। अँ
ज्वाइँ त पुरै
दाजु चाहिँ खै त?
यहाँ हुनुहुन्छ त।
ओ गोविन्द,
ऊ
नमस्कार। ए अघि भेट भयो त, अघि भेट भयो त हाम्रो,
भित्र छिर्नुपर्छ है,
भइसक्यो।
नमस्कार मात्रै भित्र छिर्नु
अघि भेट अघि भेट भइसक्यो।
डने हो नि त गाउँको जसो गाउँ डने हो नि, झ्याल खोल्नु ढोका खोल्ने।
म चाहिँ अहिले चाहिँ घुमफिर गर्दै यही गाउँघरमा घुम्दै आउँदैछु।
दिदीलाई ऊ देखाएको छ कि यो पलक बनाएर ऊ देखाइरहेको छ पलक।
यही गाउँघरमा धेरै समय बिताएको छु, दुःख सुख गाइस।
समय बिता होइन, लोकदोहोरी गीत त कति पो गाइन्थ्यो त हो।
दुःख सुख सही समय बिताएँ।
अब भेना खतरा खतरा
दुईपट्टि बसेर नाचेर
अनि अब
डान्स कार्यक्रम हो नि त
कति रमाइलो भइन्थ्यो। म त खालि
कस्तो रमाइलो लाग्दो
फेरि भेना त।
त्यही कुरा याद गरिरहन्छु भने अस्ति आउनु भएको छ अरे
रहेछ। ओके गाइस,
हल्ला हाम्रो नयाँ हो, हाम्रो गायक
आउनुहुन्छ अरे भन्दा नि मलाई त्यही कुरा याद आयो क्या। उता बसेर लोकदोहोरी गाएर
हजुर हजुर, आमा बितेर गइहाल्नुभयो, नभए कति रमाइलो हुन्थ्यो होला।
दामी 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 दामी।
अँ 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 होइन
ल जसाब बस्नु, यतै बस्नु,
हजुर अहिले चाहिँ यो भिडियो बनाउँदैछु कि यो भिडियो सक्छु
भिडियो बनाउँदै हिँड्नु भएको क्या।
अँ भिडियो पनि
यो सक्छु भने तपाईँको नि बनिसक्यो,
हाम्रो पनि भिडियो बन्यो कि क्या हो?
आउनु मास्टर।
सबै क्याप्चर भइसक्यो, अब हराभरा हुन्छन् अब यो टिभीभरि।
ल म त
साथै हिँड्छ मुजी
यो चाहिँ म काट्छु, त्यो शब्द चाहिँ काट्छु, यहाँ काट्छु,
त्यसो चाहिँ नबोल्नु न हो भने।
अहिले खाने
होइन केही फरक पर्दैन।
ए एकछिन, यो वार्निङ आइहाल्यो।
यो सन्तोषको घर हो, के अरे समयको साथीको घर हो यो।
ल ल। समयको साथीको घर हेर्नु कति राम्रो।
डन बाउ आमा यहीँ छ हामी।
यो मेरो भाइको
के अरे?
हाम्रो समयको साथीको मेरो भाइ यही सानो के अरे यो कमाएर पैसा हानेको नि त ग्यामबाट।
ए हो, कुन चाहिँ छ? ए के को? कस्तो ज्ञानबाट?
यो अहिले यो खै कुन फिफाबाट बिहान हान्ने पैसाहरूले कमाइ यो भाइ छ नि सानो छ होइन, दुबईमा होटल छ यसको आफ्नो, यसको दुबईमा होटल छ आफ्नै।
ए दुबईमा काम गर्छ? अनि तिमी चाहिँ किन नगएको? तिमी चाहिँ के गरेर बसेको गाउँमा? के गर्दै बसेको छौ तिमी अहिले?
गाउँतिर मेरो
एउटा भन त ल, के गरेर बसेको छौ भाइ? मेरो भाइ, मेरो मोहित भाइ के गर्दै बसेको छ?
गाउँतिर त भएन, काम त म गरिहाल्छु नि।
काम त गरिहाल्छ भने के चाहिँ गर्दैछौ भन न, पेसा के छ?
अहिले मेरो पेसा मेरो पेन्टरमा हो म, 1500 दिन्छ दिनको।
मान्छे दैनिक पेसा हुनुपर्छ नि त। ए हो, अब दैनिक पेसा हुनुपर्छ भाइ, घर जीविका चलाउनुपर्छ। छोरो मान्छे एक दिन बिस्तारै बिस्तारै बुढो हुँदै जान्छौ, अनि के गर्छौ भन त?
के गर्नु भएन अब यस्तो यस्तो जिन्दगी।
मलाई त यो भ्लगै अफ म निभाएर भाउजूसँग मजाले गफ गर्नु मन लागिरहेको छ, निभाइदियो। म आइहाल्छु यहाँ माथि पुगेर।
हो किन है, यसले चाहिँ यस्तो हान्दैछ।
फेरि पनि गाइस यही मैले भिडियो कन्टिन्यू गर्दैछु। अहिले चाहिँ मेरो सेनापति ग्याङहरू यहाँ छ। वाट्सअप गाडी, वाट्सअप पारा।
पारा।
अहिले चाहिँ म राइट now still म त्यही सेम भिडियोलाई एड गरेर चाहिँ अहिले चाहिँ म लामा सरको घरतिर जाँदैछु। अनि मेरो पहिले सासूको घर चाहिँ यही थियो पहिले, यहाँनिर चाहिँ ठुलो घर थियो होइन, ठुलो, अहिले चाहिँ बेच्नु भएको थियो। अनि बेच्नु भयो चाहिँ अहिले भत्काएर चाहिँ उहाँहरूले यस्तो खालको घर बनाएका छन्। पहिले ठुलो घर थियो मेरो सासूको। अनि त्यसपछि गएर यता हेर्नुहोस् घरहरू कति डेभलप भएको छ। अनि मेरो ग्याङ के छ भनिहाल, कसो
ठिक छ।
पारा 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 ग्याङ है, पारा ग्याङ, पारा ग्याङहरू केटाहरू।
लिएर यहाँ चार्जर नेपाली
आज स्कुल छुट्टी?
छैन।
ला के भएर छुट्टी आज पनि?
हिजो छैन छुट्टी।
ए छुट्टी ला अहिले लाग्छ स्कुल?
अहिले 10 बजी। 10 बजे।
ए 10 बजी भने त 9 बजी त अनि ढिलो हुँदैन हो। म गाइस मेरो यति राम्रो घरहरू बनिन थालेछ यहाँ पनि गाउँमा राम्रो राम्रो घर विकास भएको छ हो। गाइस अब म लामा सरको घरमा आइपुगेँ। लामा सरले त घर के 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 गरेर सजाएर छन् घर हो। यहाँसम्म छ, यहाँसम्म आएँ। अनि गाइस यसपछि यहाँबाट यता, यहाँबाट यता गयो भने चाहिँ माथि चाँदी पुल, ए चाँदी खोला टेकन
बस पार्क पनि बन्छ, बस पार्क ठुलो बन्दैछ त्यहाँनिर बनिसक्यो, तर अब उयो लेडी हुन बाँकी छ त्यो बस बाटो बनाएको
बनिसक्यो कि बन्दैछ? ए ओके छ, ओके ओके छ, ओके छ। यहाँबाट उता गयो भने चाहिँ टेकान जाने बाटो नै हो, बस पार्क पनि जाने बाटो हो यहाँदेखि सरिता हो।
खोला त्यहाँनिर भ्यू टावर पनि छ, बिल्डिङ घर तपाईँ देख्यो?
हेर यहाँ पनि यस्तो राम्रो घर बनिसक्यो। तर त यो घर चिन्यौ नि, कसो घर हो यो?
यो देवराज सरको घर, देवराज सरको घर।
ए हो, ए हो। यहाँबाट उताको कहाँ के अरे भाइ, कहाँनिर
तपाईँ भ्यू टावर देख्यो? त्यो बिल्डिङ घर के भ्यू टावर उहाँ गएर जाने बेला
देखिनँ मैले।
त्यहाँ त्यो यो चप्पुरहरू सब देख्छ, हावा पनि
ए हाम्रो लामा सरको घर यति राम्रो बनाइसकेको छ लामा सरले, धेरै
यो लामा
लामो छ।
विकास छ। खै ए लामा सर हो। ओके गाइस, अब मेरो ग्याङलाई एउटा यसो फ्रुटी किनिदिनु पऱ्यो। बजेट सकिसकेको छ, ब्याङ्क जानुपर्ने हुन्छ,
ओके।
ला चाचा खाने।
एटिएम जानुपर्ने हुन्छ, चार्ज सकिएको छ। ओके गाइस, यहीँसम्मलाई आजलाई यति नै। ड्यास।